आउने भन्छ। Hello guys, welcome to my new vlog. म तपाईँ आज जापानको ट्रेनहरूको बारेमा केही जानकारी दिन चाहेँ। जापानमा ट्रेन कसरी चढ्ने भन्ने कुरामा जानकारी दिन चाहन्छु। यो छ नि गेन्जा लाइन, मेरो चाहिँ यो लाइन हो। तपाईँहरू यसरी लाइन हेरेर चाहिँ जान सक्नुहुन्छ। सो त्यसैले अगाडिबाट तपाईँले सिधै हेर्नुपर्ने हुन्छ क्या। यसरी हेरिसकेपछि यस्तो देखाएको हुन्छ। यो चाहिँ बाहिर निस्किनेको चिन्ह है। फेरि यो चिन्हहरू पनि धेरै ख्याल गर्नुपर्छ है। यदि तपाईँहरूलाई चिन्हहरू आएन, थाहा भएन भने कता हो कता, त्यही भएर एक नम्बर चाहिँ तपाईँलाई थाहा हुनुपर्ने चिन्हहरू चाहिँ, एरोहरू चाहिँ तपाईँहरूलाई थाहा हुनुपर्छ है। हेर न, जापान चाहिँ जापान, सिटी चाहिँ सिटी हो क्या, बवाल छ। यो चाहिँ उएनो हो है, उएनो स्टेसन हो चाहिँ। म चाहिँ अहिले उएनो स्टेसनमा छु होइन। उएनो स्टेसनमा अहिले म चाहिँ उएनो स्टेसनमा आएको छु होइन। उएनो स्टेसनबाट म चाहिँ गेन्जा लाइन चढेर जाने हो क्या। गेन्जा लाइन चढेर मेरो काम गर्ने ठाउँमा जाने हो। तर जे होस् राम्रो छ उएनो स्टेसन, सबै कुरा पर्फेक्ट छ होइन यहाँको। यो चाहिँ यसरी यहाँको मान्छेहरू चाहिँ कस्तो हुन्छ भने चाहिँ अलि भोटे टाइपको भने क्या, भोटे टाइप हुन्छ। भोटेहरूलाई रिस उठ्छ नि त होइन। यी यस्तो लेखिरहेको हुन्छ। यिनीहरूले अलिक गाली चाहिँ मतलब अलिक नराम्रो चाहिँ मान्न सक्छ क्या, त्यही भएर मलाई अप्ठ्यारो पनि लागिरह। ठिक छ, केही छैन, तर म गर्न चाहन्छु यसरी देखाउने हो, यसरी जाने एरो देखा हुन्छ है तपाईँहरूलाई। एरो चाहिँ नछोरिकन जाने हो क्या। यदि तपाईँलाई म्यापको भिडियोहरू चाहिन्छ भने म तपाईँलाई म्यापको भिडियो बनाएर दिन्छु। आज चाहिँ स्टेसनमा गएर कुन लाइन कसरी चढ्ने भन्ने कुरामा म तपाईँलाई जानकारी दिन्छु। यदि तपाईँलाई मोबाइलमा म्याप हेर्न आउँदैन भने त्यो म्यापको पनि म भिडियो बनाइदिन्छु। यसरी हिबिया लाइन, गेन्जा लाइन देखा नि छिर्न हो, यसरी यहाँ छिर्ने हो क्या। अब गएर यसो उएनो स्टार लेखाएको थिएँ यसरी। तपाईँलाई मोस्ट इम्पोर्टेन्ट अर्को कुरा म के भन्छु भनेपछि G16 लेखा नि हो, यो चाहिँ हो क्या। यो चाहिँ याद गर्नुपर्छ कुन स्टेसन हो। G16मा उएनो स्टेसन छ भन्ने मलाई याद छ नि त होइन। अब म कतिमा जाने हो, G6मा जाने हो क्या, 6मा झर्ने हो म। अनि G6मा झर्ने हो। यसरी तपाईँलाई थाहा भएको भए, नम्बर थाहा भए पनि तपाईँलाई स्टेसनको नाम आउँदैन, यसो लेखेर स्टेसनको नाम आउँदैन तपाईँलाई, केवल उको के अरे तपाईँलाई के नम्बर याद छ भने त्यही अनुसारले चल्दा पनि तपाईँले कहीँ पनि जानु हुँदैन। यसरी अन्डरग्राउन्ड चिखा हुन्छ होइन। यहाँ चाहिँ के धेरै अन्डरग्राउन्डहरू हुन्छ। जापान धेरै विकसित त विकसित छ, धेरै अन्डरग्राउन्डहरू हुन्छ। यसरी जाने हो, यसरी जाने, यसरी गएर अनि यहाँ चाहिँ तपाईँले यस्तो गेन्जा लाइन 16 उएनो स्टेसन देख्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ यस्तो लेख्ने हुन्छ। अब तपाईँहरूले अब प्रायः प्लेटफर्म नम्बर हेर्नुपर्ने हुन्छ होइन। यसरी यो इन्डाबाट यसरी ट्याप गर्ने, यसरी चल्नुपर्छ। अनि अब यसरी 1, यो चाहिँ 1 लेखिरह, म चाहिँ 1बाट जाने। तपाईँहरूको पनि यस्तै लेखिरहेको हुन्छ, नम्बर वाइज हुन्छ। कुन स्टेसन जाने हो, म चाहिँ 6 स्टेसन यहाँ चाहिँ जानुपर्ने हो क्या। म अहिले कतिमा छु, 16मा छु, यहाँ चाहिँ जानुपर्छ म। यसरी तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ। अनि अर्को कुरा, अर्को मेन कुरा, तपाईँको स्टेसनको नाम चाहिँ लेखिरहेको हुन्छ है यस्तोमा। तपाईँले यसरी आफ्नो स्टेसनको नाम हेरेर पनि जान सक्नुहुन्छ। यो अन्डरग्राउन्ड, म अहिले लगभग जमिन मुनिको तलामा छु के, जमिन मुनिको तलामा छु अहिले चाहिँ म। यसरी जाने हो, यसरी गएर टक्क यसरी लाइनमा बस्नुपर्छ। फेरि यहाँ नेपाल जस्तै धकेल्दै होइन, मेरो यो हो, म यहीँ बस्छु, यसरी हो। ल hello guys, welcome to back to my YouTube channel होइन। तपाईँहरूलाई यो भिडियो चाहिँ कस्तो लाग्यो? यदि जानकारीमूलक छ भने चाहिँ सब्सक्राइब हानिदिनु होला। आजको भिडियो यति नै।